सर स्वागत छ।
भाइलाई एकदमै धन्यवाद छ। आज भाइसँग धेरै धेरै वर्ष धेरै वर्ष पुरानो नाता, एकदम एकदम हजुर।
सबैभन्दा पहिला तपाईँ र मेरो नाता धेरै वर्ष अगाडि 15-20 वर्ष अगाडि नाता तपाईँ र मेरो भेट भयो। एउटा डेपुटी डाइरेक्टर हुनुभएको छ, त्यसमा मैले पहिला तपाईँलाई फोन गरेर बधाई दिएको छु। सर, आज गोरुबथानमा उत्सर्ग भोलिन्टियर ब्लड डोनेसन क्याम्पमा आइपुग्दा कस्तो महसुस गर्नुहुन्छ?
एकदमै म जब यहाँ पसेँ एकदमै चकित भएँ, जुन प्रकारले उत्साहित भएर स्टुडेन्ट केटाकेटीहरूले प्रेम सरको नाममा जुन प्रकारले आफ्नो एउटा डेडिकेसन आज देखाए, जुन भिड नानीहरूको देख्न पाएँ त्यो एकदमै सराहनीय छ। उहाँहरूको सरप्रति र एउटा समाजप्रति जुन एउटा सद्भावना मैले देख्न पाएँ, एकदमै खुसी लाग्यो। किनभने अचेल प्राय प्राय म देख्छु ससाना नानीहरूले कतिवटा सामाजिक क्रियाकलापमा धेरै कम्ती मात्रामा उनीहरूको सहभागिता रहेको देख्छु। तर आज यहाँ देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। नानीहरूको जुन प्रकारको एउटा उत्साह थियो, उत्साह देख्न पाइयो, त्यसमा एकदमै मलाई
हेलो, हाम्रो गोरुबथान थानाको जति पनि हाम्रो पुलिस स्टाफहरू हुनुहुन्छ, उहाँहरूले रक्तदान गरिसक्नुको बादमा जुन चाहिँ एउटा सानो बडे कार्ड पाउनुहुन्छ, त्यो कार्ड चाहिँ हाम्रो थानामा जम्मा गर्नुहुन्छ।
खुसी पनि लाग्यो। प्लस यहाँका गोरुबथान वासी अनि गोरुबथान थानाले जुन एउटा माने ठुलो रक्तदान शिविर राखेर जुन कार्य गरे त्यो एकदमै सराहनीय छ।
पहिलाको गोरुबथान र अहिलेको गोरुबथान कस्तो भएछ सर? पहिला तपाईँ जब भेटनेरीमा ड्युटी गर्नुहुन्थ्यो त्यो गोरुबथान र अहिले 20-25 वर्ष गोरुबथान
म त विशेष त्यस्तो फरक त मलाई लागेन, तर पहिलाको हेरेर एकदमै अलिकति क्राउडेड भएको छ यो एरिया। म त प्राय प्राय आफ्नो सरकारी क्रियाकलापहरूमा यो क्षेत्रसँग संलग्न भएको कारण म आउने मेरो प्रक्रिया त्यस्तो चलिरहेको छ, त्यस्तो कुनै ठप्प लागेको छैन।
चलिरहन्छ।
तर पपुलेसनको हिसाबमा हेर्दाखेरि चाहिँ यहाँ घरहरू एकदम बेसी देखेँ है। इभन क्राउड पहिलाको हेरेर पहिला हेरेर धेरै क्राउड पनि लाग्यो। तर जुन प्रकारको माने पहिला पनि एक प्रकारको शान्तै थियो, अहिले पनि त्यस्तो माने कुनै अप्रिय घटनाहरू यहाँ घटेको छैन, एकदमै शान्त छ। शान्त सुशील नै भनौँ न। पहिलाको हेरेर पहिला त आफू धेरै वर्ष बसेको कारणले गर्दाखेरि एकदमै सामान्य लाग्थ्यो। त्यो सामान्यता अहिले पनि यहाँका मानिसहरूले, यहाँका जनताले, यहाँका सामाजिक कर्ताहरूले, कार्यकर्ताहरूले एकदमै सुरक्षित र एकदम मिलाएर राखेको छ मलाई महसुस।
सर, गोरुबथानमा कति वर्ष ड्युटी गर्नुभएको थियो?
मैले गोरुबथानमा करिब 12 वर्षको म
कुन सालमा आउनुभएको थियो सर? हजुर
1998मा म यहाँ आएको।
हजुर
यहाँबाट फर्किँदाखेरि झन्डै 2009 झन्डै झन्डै पुग्यो, झन्डै लगभग 11-12 वर्षको अवधि मैले आफ्नो यो सेवाकाल, आफ्नो विभागको सेवाकाल बिताएँ।
हजुर। तपाईँको त्यो विभागभित्रकै प्रश्न गर्नु सर है, त्यति बेला र यहाँ अहिले कति अन्तर छ है?
त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर यहाँ प्राय प्राय कतिवटा कुरामा धेरै नै असुविधा हुन्थ्यो हामीले काम गर्दाखेरि। तर अहिले प्राय प्राय विभागको जुन क्रियाकलापहरू एकदमै बेसी बढेर गएको छ। त्यतिखेर म जब यहाँ थिएँ त्यतिखेर इन्टरनेट सेवा सर्भिस केही पनि थिएन। गर्दाखेरि अहिले जुन चाहिँ नेटवर्किङको जुन चाहिँ एउटा व्यवस्था छ त्यसले प्राय अधिकारी वर्ग अनि कर्मचारी वर्गलाई काम गर्न धेरै सुविधा पनि गरेको छ। प्लस टेक्नोलोजी जुन प्रकारले बढ्दै गयो त्यो टेक्नोलोजीले हामीलाई पनि धेरै सिकायो र अहिले आउने जुन चाहिँ जेनेरेसन छ त्यो जेनेरेसनलाई झन् हामीभन्दा धेरै माथि नै राखेर यो टेक्नोलोजीले काम गरिरहेको छ।
अहिले पनि सर ब्लड दिन डराउँछन्, के भन्नुहुन्छ?
त्यो चाहिँ के भन्दाखेरि सेल्फ कन्फिडेन्स नभएको मान्छेको, किन भन्दाखेरि उहाँहरूले जो डराउँछन् उहाँलाई रगतको महत्त्व थाहा छैन। आफूले एकपल्ट रगत दिँदाखेरि, ब्लड डोनेसन गर्दाखेरि आफ्नो जुन चाहिँ नयाँ रक्त केशिकाहरू बनिने जुन प्रक्रिया छ, नवीनतम जुन चाहिँ प्रक्रिया छ, त्यो प्रक्रियाको एडभान्टेज उहाँहरूले थाहा नपाएर भएको त्यस्तो। किन भन्दाखेरि रगत जसले रेगुलरली दिन्छ है, त्यो एउटा रक्त सञ्चारको जुन चाहिँ माध्यम छ त्यो माध्यमलाई अझै राम्रोसँगले एग्राभेट गरेर राख्छ। किन भन्दा रगत दिँदाखेरि कतिवटा हामी देख्छौँ कतिवटा पेसेन्टहरूको, इभन जसले ब्लड प्रेसरको दबाई खाँदैछ, जसले डायबिटिजको दबाई खाँदैछ होइन, उनीहरूको सामान्य भएर गएको रगत जुन चाहिँ छ त्यो रगत अरूलाई युटिलाइज हुन्छ होइन। प्लस रगत बनिने जुन चाहिँ फ्रेस रगत बनिने प्रक्रिया छ त्यो प्रक्रियाले त्यो पुरानो रगतसँग मिसिँदाखेरि कतिवटा बिमारलाई पनि त्यसले राम्रो गरेको हामीले देखेका छौँ। अनि यो जतिको ठुलो कार्य, किन भन्दाखेरि रगतको कुनै विकल्प छैन। हामीले एकाअर्कालाई हेल्प गरेनौँ भने यो कुनै मार्केटमा मैले किनेर चलाउँछु भन्ने होइन, बजारमा पाउँदैन।
बजारमा पाउँदैन।
गर्दाखेरि यसको महत्त्व जसले बुझ्छ त्यतिखेर मात्र कतिजनाले बुझ्छ, जसलाई जो व्यक्तित्व जो व्यक्तिहरूलाई त्यतिखेर रगतको खाँचो पर्छ। किनभने मैले देखेको छु रगतको खाँचो पर्दाखेरि कतिवटा परिवारहरू तडपड हिँडेको देखेको छु है। इभन अब म स्वयं पनि तपाईँको अहिले फिलहाल अस्ति भर्खर मैले डोनेट गरेँ स्वेच्छापूर्वक एकजना पेसेन्टको लागि, गोरुबथानकै पेसेन्ट थियो है, कालिम्पोङ हस्पिटलमा एडमिट रहेछ।
हजुर, एकदम
र त्यतिखेर मेरो 25th रनिङ 25 पल्ट गोरुबथानको पेसेन्ट, मेबी गोरुबथानको सायद दार्जिलिङ जिपीकै हुनसक्छ, मेरोमा डिटेल्स पनि छ उहाँको।
25 पल्ट।
बिहानै गएर दिएँ। हो यस्तो हुन्छ क्या, किन भन्दाखेरि
कस्तो महसुस गर्नुभयो सर एउटा बिरामीलाई सिधै गएर ब्लड दिँदा?
त्यो चाहिँ के हुन्छ भन्दाखेरि जुन प्रकारको के छ एउटा आफूलाई रिल्याक्सेसन क्या, मेरो कारणले गर्दाखेरि त्यो परिवारको जो पेसेन्ट छ पेसेन्टलाई केही सहयोग भयो, प्लस त्यो परिवारलाई जुन प्रकारको रगतको खाँचो पर्दाखेरि डुलिरहनु पर्दै थियो होइन, कमसेकम उहाँहरूलाई केही न केही मात्रामा मैले रिलिफ दिनु सकेँ भनेर आफैलाई क्या मनभित्रबाट जुन चाहिँ एउटा माने राम्रोपनको एउटा जुन चाहिँ महसुस हुन्छ, खुसी महसुस हुन्छ, त्यो जतिको त्यो खुसी कसै मान्छेले किनेर पाउँदैन।
आज धेरै छन् ब्लड डोनेट गर्नेहरू, आजको दिनमा के भन्न चाहनुहुन्छ?
हाम्रो फेरि के छ भन्दाखेरि जस्तो आज जुन चाहिँ हाम्रो यो Kalimpong district volunteer blood donor फोरमका मेरा साथीहरू छन्, एकदम सानो सानो केटाकेटीहरू जसले माने रक्त जाँच पनि गरिरहेका छन्। हाम्रो फोरमको चाहिँ के छ भन्दाखेरि हामी कुनै डोनरबाट डाइरेक्ट ब्लड हामी कलेक्सन गर्दैनौँ। सर्वप्रथम उहाँको ब्लड कलेक्सन गरेर हेमोग्लोबिन पर्सेन्टेज ठिक छ कि छैन, प्रेसर ठिक छ कि छैन, होइन, डायबिटिक पेसेन्ट हो कि होइन, ब्लड सुगर लेभल कति छ, यदि त्यो प्यारामिटरहरू ठिक छ भने मात्रै त्यो डोनरकोबाट हामी ब्लड कलेक्सन गर्छौँ है। माने समग्रमा भन्नु हो भने एउटा कोही डोनरको टोटल्ली हेल्थ चेकअप पछि मात्र यदि ऊ फिट छ छैन, फिट छ भने मात्रै ब्लड लिइन्छ। अनि उहाँलाई हामीले फोरमबाट कार्ड पनि एउटा दिएको हुन्छौँ, कहीँ जरुरत परेको खण्डमा उहाँले त्यो कार्डको मार्फतबाट या फोरमको कोही सदस्यलाई फोन गरेर कहीँ पनि होस्, हाम्रो यसो बेसी नेटवर्किङ छ, इभन सिलगढीमा पनि हामी ब्लडको व्यवस्था, इभन सिक्किमसँग हाम्रो ट्याग छ फोरमको, सिक्किममा कति सिक्किमको पार्टीहरू यता आउँछन्, हामी कोही बेला उता जान्छौँ। गर्दाखेरि त्यो खालको लियाजो त्यो खालको सम्पर्क गरेर इभन सिलगढीदेखि इभन कतिजना साथीहरू चेन्नाईमा छन्, बेङ्गलोरमा छन् होइन, त्यो प्रकारले हामीले सबैलाई इभन सिलगढीमा जुन चाहिँ रोटरी ब्लड ब्याङ्क छ, ब्लड ब्याङ्कसँग नै हाम्रो एउटा लियाजो छ, उनीहरूसँग नै कन्ट्याक्टमा बसेर गर्दाखेरि हामी चाहन्छौँ कि कसै कुनै पनि पेसेन्ट रगतको खाँचो भएर आफ्नो ज्यान गुमाएको हामी देख्न चाहन्नौँ। त्यसले गर्दाखेरि हामीले सम्भवतः जसलाई जतिखेर दरकार पर्छ त्यतिखेर हामी कहीँ न कहीँबाट त्यो व्यवस्था हामीले मिलाएकै हुन्छौँ।
Thank you so much sir.
धन्यवाद तपाईँलाई।